नमस्ते, म कृष्ण लामा, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि म अहिले ठ्याक्कै ग्रान्डी इन्टरनेसनल हस्पिटलको गेटबाट बाहिर निस्किँदैछु। हाई गाइज, आजको मौसम हेर्नुहोस् त गाइज, यति राम्रो, यति राम्रो छ कि घाम बाहिर। म तपाईँहरूलाई थोरै यहाँ ग्रान्डी हस्पिटलको बाहिरतिरको वातावरणहरू देखाउँछु। यहाँ एकदम राम्रो राम्रो सिनहरू देखाउन चाहन्छु। एकदम दामी सिन रहेको छ गाइज, आउनुहोस्। अहिले चाहिँ मेरो नाइट ड्युटी चाहिँ कम्प्लिट भइसक्यो, सकिसकेको छ। अनि यो चाहिँ टिफिनहरू हो। अनि यता हाम्रो यो ग्रान्डी इन्टरनेसनल हस्पिटलको चाहिँ यहाँ के रहेको छ, गार्डन चाहिँ यति राम्रो छ, एट्र्याक्टिभ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
गार्डन।
यहाँ चाहिँ यति राम्रो दामी दामी फुलहरू छ कि यति धेरै प्रजातिको फुलहरू देख्न सक्नुहुन्छ यहाँ ग्रान्डीमा आउनुभयो भने तपाईँले। र यो चाहिँ यहाँ यो रहेको छ हाम्रो ग्रान्डी इन्टरनेसनल हस्पिटल। अनि यो चाहिँ टोखामा रहेको एकदम नम्बर 1 ठुलो हस्पिटल हो। अनि यहाँ चाहिँ एकदम राम्रो विशेषज्ञहरू, डक्टरहरूद्वारा यहाँ एकदम मोडर्न टेक्नोलोजीहरूको युज भएर राम्रोसँग चाहिँ यो हस्पिटलको सञ्चालन भएको छ। र म यही हस्पिटलमा कार्यरत भएको चाहिँ लगभग 4 वर्ष भइसकेको छ। अनि नाइट ड्युटी हो, अहिले चाहिँ ड्युटी फिनिस सकिसकेको छ र अब हामी घरपट्टि लाग्नुपर्ने हुन्छ। गाइस, मेरो एकजना यस्तो सँगै काम गर्ने मित्र, एकदम होनहार, सहयोगी भावना हुने, एकदम के भन्नु अब सबै जस हरेक कुरामा साथ सहयोग जुट्ने होइन सबै कुरामा। अनि ऊ चाहिँ यता रहेको छ उत्तम।
हेलो।
र अनि अहिले चाहिँ म यहाँ हस्पिटलको कम्पाउन्डको बाहिरको गेटमा आइपुग्नु लागिसकेको छ। र हेर्न सक्नुहुन्छ यो हस्पिटल चाहिँ एकदम ठुलो, लगभग यो हस्पिटल 15 तला चाहिँ रहेको छ क्या। त्यही भएर गाइज तपाईँहरूलाई केही क्वेरिज, हस्पिटलको बारेमा केही क्वेरिज छ भने चाहिँ कमेन्ट डाउन गर्नु सक्नुहुन्छ तपाईँहरूले। र म चाहिँ सकेसम्म तपाईँहरूको उत्तर दिन प्रयास चाहिँ गर्छु। र यतातिर हुनुहुन्छ यहाँ सेक्युरिटीहरूको। ओके गाइज, लागौँ अब। हेलो दाई, बाई बाई बाई। ओके, अब ऊ चाहिँ उत्तम चाहिँ उस साथी चाहिँ गइसकेको छ उता, हो नि त उसको ड्युटी ए उता रुम छ। यहाँ अहिले बिहानको घुमघाम गर्ने धेरैजना हुनुहुन्छ। बिहान बिहानै यहाँतिर चाहिँ एकदम घुमघाम गर्ने के अरे मान्छेहरू देख्न सक्नुहुन्छ, कलेजको विद्यार्थीहरू लगायत। र तपाईँहरू पनि यसो ग्रान्डी हस्पिटलमा केही स्वास्थ्य सुविधाहरू लिन चाहनुहुन्छ अनि तपाईँहरूले केही जानकारी चाहिएको छ भने चाहिँ मलाई यसमा भिडियोमा केही सोध्नु मन छ भने चाहिँ कमेन्ट गरिदिनु होला। म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। र म तपाईँहरूले देखाउँछु यो चाहिँ यता ट्याक्क ग्रान्डीको अपोजिट नै यो ग्रान्डी टावर रहेको छ। ग्रान्डी अस्पतालको चाहिँ यो चाहिँ टावर हो, जसमा चाहिँ नेसनल लगायत इन्टरनेसनल पेसेन्टहरूको लागि चाहिँ बस्ने सुविधाहरूको लागि चाहिँ यो टावर रहेको छ। र म आज तपाईँहरूलाई मेरो डेली रुटिनहरूको देखाउनको लागि चाहिँ मैले यो भ्लग बनाएको। र म अहिले रुममा जाँदैछु, यस्तो ठाउँमा आइपुग्दैछु। हेर्नुहोस् साथीहरू, जस बिस्तारै डेभलप भइरहेको सिटी हो नि त यो नि। अनि बिस्तारै यहाँतिर चाहिँ एकदम खाली खाली जमिनहरू पनि एकदम के अरे हुँदै गइरहेको छ यहाँतिर चाहिँ होइन। एकदम घर भवनहरू बनिरहेको अवस्था छ यो ठाउँहरूमा चाहिँ। अनि जस पछिल्लो समयमा यो ठाउँमा पनि एकदम धेरै ग्रोथ ठाउँहरूको ओगटेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँतिर चाहिँ तरकारीको व्यापार हुँदैछ। जस मैले भन्न खोजेको कि जस यो ठाउँमा चाहिँ तपाईँहरूले पहिला जति हुन्थ्यो अहिले चाहिँ धेरै नै विकास भइसकेको छ कि। जस भन्नुको मतलब खाली जमिन धेरै थियो पहिला, अहिले कमै मात्र छ कि। जस यस्तो छ अहिले यो भवनहरू भर्खर बनिरहेको अवस्था छ। जस भर्खर बनेको यो बिल्डिङहरू चाहिँ यस्तो नयाँ नयाँ बिल्डिङहरू यहाँ यो टोखा एरियामा चाहिँ बन्दै रहेको छ भन्न खोजेँ मैले। जस यतातिर नि ठाउँहरू चाहिँ छ टन्नै, तर यो ठाउँहरू नि त छिट्टै भर्नेवाला छ कि जस यो धेरै खेती योग्य जमिनहरू रहनेवाला छैन अब चाहिँ। जस यस्तो यस्तो राम्रो राम्रो यस्तो हेर्नुहोस् त, यो के हो, ट्रसहरू बनिरहेको अवस्था छ। त्यसैले अब चाहिँ यो ठाउँमा पनि धेरै अहिले विकास हुँदै गइरहेको अवस्था छ। पछिल्लो अब यो बजार हुन्छ होला सायद, आशा गरौँ। म अहिले यतातिर आइपुगिसकेको छु। हेर्नुहोस्, यो पनि एउटा नयाँ भवन हो। जस अहिले म जस भन्न खोजेको अब अहिले धेरै यो निर्माण कार्यहरू धेरै द्रुत गतिमा बढिरहेको छ यो एरियामा। जस हेर्नुहोस्, यो ठाउँमा पहिला यति धेरै खेती गर्ने हुन्थ्यो, अहिले पुरै डोजर लाएर अनि सम्म बनाइसक्नु भएको छ कि। यहाँतिर पहिला एकदम राम्रो खेती हुन्थ्यो नि त, तर अहिले यस्तो भइरहेको अवस्था छ। म चाहिँ सायद यही बाटो चाहिँ भन्दा पनि म उता पर तपाईँहरूलाई देखाउँछु कि एउटा ग्राउन्ड जान्छु। ग्राउन्डमा हेर्नुहोस्, यहाँ चाहिँ सानो पार्क जस्तो छ गाइज। जस यहाँ चाहिँ खेल्ने के के गर्नको लागि पार्क पनि रहेको छ। म यो पार्कमा एकचोटि जान्छु यसो होइन। बिहानको एक्सर्साइज गर्ने मान्छेहरू पनि यहाँ आउनुहुन्छ अनि एक्सर्साइजहरू गर्ने। सम्झनीमा म चाहिँ जस यो पार्कमा आइरहन्छु कि बिहान बिहान सधैँ आएपछि यहाँतिर यसो जगिङहरू गर्न मिल्छ, जे भयो भने यसो होइन, खुल्ला वातावरण जस्तो छ नि त यहाँ त। अनि जस मान्छेहरू नि यहाँ आउनुहुन्थ्यो, आज चाहिँ अलिक मान्छेहरू रहेनछ। म एकछिन यहाँ चाहिँ यसो एक्सर्साइज गर्ने प्रयास गर्छु है त गाइस। आइया, अहिले चाहिँ म एकैछिन यहाँ रेस्ट गर्न लागिरहेको छु। रेस्ट भन्दाखेरि थकाइ त लागेको छैन, त्यही पनि अब एकछिन बसिरहेको छु यहाँ। यस खुल्ला पार्क छ नि त यहाँ चाहिँ। अब म चाहिँ अहिले चाहिँ म हरियो हरियो के भन्नु खै बिर्सेँ ठ्याक्कै, हरियो दुबोमाथि बसिरहेको छु। अनि धेरै दिन भयो भ्लग नहालेको पनि, मैले झन्डै 6 दिन भइसकेको छ लगभग होइन, एक हप्ता नै भइसकेको छ भ्लगहरू नहालेको। लगातार भ्लग नै हाल्न पाएन यसपालि होइन। यसचोटि यो चाहिँ किनभने मेरो इक्जाम चलिरहेको थियो नि त। जस मैले इक्जामको मात्रै बिदा लिएको पनि जस भइसकेको छ क्या साथीहरू। दुई महिना चाहिँ मैले इक्जामको बिदा लिएर हस्पिटलबाट चाहिँ मैले बिदा लिएको थियो। आजबाट दुई दिन मात्रै भएको छ, 3 दिन भयो आजसँग 3 दिन मात्रै भएको छ कामहरू गर्न थालेको। अनि त्यही हो साथीहरू, अब चाहिँ म भ्लगहरू सकेसम्म म हालिदिन्छु होइन। अब तपाईँहरूले पनि यसो कमेन्टहरू गरिदिनु भयो भने अलिकति होइन, त्यही अनुसारले माया गरिदिनु। गाइज, म अहिले यहाँतिर आइपुगिसकेको छु। यहाँतिर चाहिँ एकदम जस के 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 रोप्नु भएको छ नि त, पछाडि अगाडि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ अलिअलि होइन। जस गार्डनहरू छ, गार्डन भन्नु नभनौँ कस्तो के के रोप्नु भएको छ। जस मैले तपाईँहरूलाई म बसेको ठाउँहरू सबै देखाउन चाहन्थेँ, तर मेरो भिडियो अहिले नै धेरै लामो भइसकेको अवस्था भएर मैले आज देखाउन पाइएन साथीहरू। अनि मेरो भिडियोको स्पेस मोबाइलमा पनि स्पेस धेरै छैन रहेछ, त्यसैले म अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई मेरो हरेक बस्ने ठाउँहरू देखाउन चाहन्छु। अहिलेको लागि तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझै नयाँ यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइकको बेल आइकन थिचेर साथ सहयोग गरेर हामीसँग सामेल हुन सक्नुहुन्छ। र म यतिमै आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। र ओके साथीहरू, ओके, अर्को भिडियोमा छिट्टै हामी भेटौँला। बाई।